राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमा सुतिरहेको फोटो खिच्ने रासपाका समर्थक डाक्टर निकोलस भुसाल एकरातमै रिहा भएका छन्। आइतबार साँझ काठमाडौँमा पक्राउ परेका भुसाललाई सोमबार बिहान पोखरा लगिएको थियो। पोखरा पुर्याइएको केही समयपछि भुसाल रिहा भएका हुन्। भुसालले कास्की हिरासतमा सुतेका रविको फोटो खिचेका कारण भुसाललाई पनि पोखरा लगिएको थियो। कास्की हिरासतमा नै राखेर अनुसन्धान गर्ने गरी उनलाई पोखरा लगिएको भए पनि बाहिरै राखेर अनुसन्धान गर्ने गरी रिहा गरिएको बुझिएको छ। लामिछानेको स्वास्थ्य जाँचका लागि हिरासतमा गएका बेला फोटो खिचेको भुसालले स्वीकार गरेका थिए। आफ्नो गलत नियत नभएको प्रष्टीकरण दिँदै उनले यसमा माफी समेत मागेका थिए। सुरुमा आफ्नो फेसबुक पेजमा फोटो राखेर पछि उनले डिलिट गरेका थिए। तर त्यही फोटो रासपाका सहकोषाध्यक्ष दीपक बोहराले आफ्नो फेसबुकमा राखेपछि भाइरल भएको थियो। रासपाका सहकोषाध्यक्ष बोहराले फोटो फेसबुकमा राख्दै प्रहरीको व्यापक आलोचना गरेका थिए। तर भोलिपल्ट रासपा समर्थक भुसालले फोटो आफूले खिचेको भन्दै सामाजिक सञ्जालबाट माफी नै मागेपछि बोहरा लगायत रासपाका नेताहरूको बोली मत्थर भएको थियो। यता रवि लामिछाने सुतेको फोटो सार्वजनिक प्रकरणमा कास्की प्रहरीका केही अधिकारीहरू नै छानबिनमा पर्ने भएपछि यो प्रकरणलाई सामसुम पार्न खोजिएको केहीले आशंका गरेका छन्। भुसालको रिहाईलाई पनि केहीले सोही रूपमा बुझेका छन्।